नमस्कार, स्टक आइडिया जुफियानमा यहाँलाई स्वागत गरेँ। सेक्टर एनालाइसिसमा हामी आजको दिनमा लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्छौँ। हिजोको दिनमा मैले तपाईँलाई ब्याङ्किङ सेक्टरको विश्लेषण गरेर भिडियो बनाएर राखेको थिएँ। यदि हजुरले हेर्नु भएको छैन भने यो भिडियो हेर्न सक्नुहुन्छ, जुन मैले पछिल्लो समय चाहिँ ब्याङ्कसँग सम्बन्धित खास गरी सेक्टर एनालाइसिसमा ब्याङ्किङ सेक्टरको एनालाइसिस गरेर यो भिडियो 2700 जनाले हेर्नु भएको छ। तपाईँ मिस हुनुभएको छ भने हेर्नुहोस्, तपाईँलाई कम्पनी चुज गर्न सजिलो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अनुरोध गरेँ। सब्सक्राइब गरेर यो नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले सेयर बजार सम्बन्धी विविध जानकारी पाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु होला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब लाइफ इन्सुरेन्सको चर्चा सुरु गरौँ। सङ्ख्याबाट लाइफ इन्सुरेन्स सेक्टरमा 14वटा टोटल कम्पनीहरू छ। एउटा माइक्रो लाइफ इन्सुरेन्स क्रेस्ट भन्ने, अरू सबै लाइफ इन्सुरेन्स हुन्। 14वटा कम्पनीमा अहिले मूल्यको आधारमा हेर्नुहुन्छ भने 408 रुपियाँदेखि लिएर 1710सम्म मूल्यका कम्पनीहरू छन् है। 2544सम्म जिएमएलआई दुईटा माइक्रो लाइफ इन्सुरेन्स हो, अरू लाइफ इन्सुरेन्स भयो। अब फ्लोटेड सेयरको आधारमा यो सेयर सङ्ख्याको आधारमा चाहिँ अब यो माइक्रो लाइफको स्वतः कम हुने नै भयो होइन। क्रेस्टको सबैभन्दा कम छ, त्यसपछि जिएमएलआई अनि त्यसपछि पिएमएलआईको देखिन्छ, आरएनएलआई चौथोमा पर्छ। अब यो दुईटा चाहिँ म खासै अहिलेको लागि रिकमेन्ड नै गर्दिनँ क्रेस्ट र जिएमएलआई। त्योभन्दा तलको खास हामीले विश्लेषणमा बढी जोड दिनुपर्छ। पिएमएलआई आरएनएलआई अलिकति सप्लाईको आधारमा कम सप्लाई भएका छन्। मैले तपाईँलाई पहिला पनि भन्ने गर्छु, यो पिएमएलआईमा बढी फ्लक्चुएसन देख्नुहुन्छ, भोलाटिलिटी बढी पाइन्छ। तपाईँले अलि भोलाटिलिटी बढी हुनेमा प्रायः जसो पिएमएलआई आरएनएलआई सिएलआई नै पाउनुहुन्छ, जसको सप्लाई फ्लोटेड सेयर चाहिँ अलिकति कम छ भने फ्लोटेड सेयरको आधारमा सर्वाधिक सप्लाई चाहिँ मतलब बजारमा कारोबार हुने सेयर सङ्ख्या बढी भएको Himalayan life, NLIC, SRLI, SJLIC, NLICL top 5मा परे, अरू मिडियम लेभलका तल्लो लेभलमा परिहाले। यो चाहिँ सप्लाईको आधारमा भयो। फन्डामेन्टल कुरा गर्नुहुन्छ भने प्रायः जसो लाइफ इन्सुरेन्सको फन्डामेन्टल एस्पेक्टमा त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था म देख्दिनँ है। तैपनि हामीले सरसर्ती इपिएस, फेरि यसको इपिएस पनि अब यो ब्याङ्क तथा वित्तीय संस्थाको जस्तो चाहिँ हुँदैन, देखिएको र वास्तविकता अलिकति डिफ्रेन्ट पनि हुनसक्छ होइन। तैपनि सरसर्ती एकचोटि हेरौँ लाइफ इन्सुरेन्सको। मैले नेप्से ट्रेडिङबाट यो डाटा लिँदैछु, पेड भर्जनबाट। इपिएसको आधारमा हेर्नुहुन्छ भने सर्वाधिक इपिएस देखिन्छ आरएनएलआईको, अनि Asian life insurance, SNLI, NLICL, ILI, NLIC क्रमशः छन्। 13 रुपियाँको इपिएस आरएनएलआई, 13 रुपियाँ छ एएलआइसिएल, एसएनएलआईको 11, एनएलआइसिएलको 10 छ भने आइएमई लाइफको 9, त्यसपछि एनएलआइसीको 9 छ, सिटिजन लाइफको पनि 9 छ, एसआरएलआईको 8, सूर्यज्योति लाइफको 7, पिएमएलआईको 7। मैले दशमलवभन्दा पछाडि खासै मतलब गरेको छैन। एचएलआईको 6, एलआइसिएनको 6, जिएमएलआईको 4, क्रेस्टको 1.87 छ भने एनएमआइसीको 0.09 छ। मैले दुईवटा भने तिनवटा छ माइक्रो लाइफ इन्सुरेन्स। यो चाहिँ इपिएसको आधारमा भयो। वितरण योग्य मुनाफा यहाँ डाटामा रहेनछ। पी रेसियोको आधारमा पी रेसियोले चाहिँ कतिको अन्डर भ्यालुड छ अथवा सस्तो छ भन्ने कुरा देखाउँछ होइन। त्यो आधारमा चाहिँ सिटिजन र एनएलआइसीको देखाएन। अरूमा चाहिँ सर्वाधिक पिएमएलआईको सरी पी रेसियोको आधारमा अहिले सर्वाधिक सस्तो मान्न सक्छौँ हामीले आरएनएलआईलाई, दोस्रोमा एसएनएलआई जसको 44 छ, 38 छ आरएनएलआईको, एसएनएलआईको चाहिँ तपाईँको 44, त्यसपछि एसआरएलआईको छ 45, 46 आइएमई लाइफको छ, एएलआइसिएलको 53, 55 छ सूर्यज्योति लाइफको, एचएलआईको 59 हुँदै सर्वाधिक धेरै एनएमआइसी र क्रेस्ट जिएमएलआईका छन् 521देखि धेरै माथिसम्म छ। यिनीहरूलाई चाहिँ हामीले इन्भेस्टमेन्टको लागि अहिले हेर्दैनौँ। यिनै हुन् फन्डामेन्टल आधारहरू। फन्डामेन्टल्ली मैले भनि नै हालेँ, माइक्रो लाइफलाई छोडौँ, लाइफ इन्सुरेन्समा त्यस्तो धेरै फन्डामेन्टली चिन्ता लिनुपर्ने अवस्थामा अहिले छैनन्, राम्रै फन्डामेन्टल छ भन्दा अतिशयोक्ति भएन। अब प्राविधिक पक्षको आधारमा हेरौँ, प्राविधिक अवस्था के छ, एलटिपीको आधारमा राखौँ पहिला, सस्तोदेखि महँगोतर्फ विश्लेषणलाई सुरुवात गरौँ है त। सबैभन्दा सस्तो कम्पनी छ सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, अहिले सर्वाधिक सस्तो तर यो भनेर यो नराम्रो हो भनेर पनि नबुझ्नुहोस्, यसले हरेक वर्ष ठिकै र राम्रै सन्तोषजनक नै तपाईँहरूलाई लाभांश दिइरहेको छ। मैले केही समय अगाडिदेखि सपोर्टको नियरमा भएको 400को नेरीफेरीमा यसको सपोर्ट छ भनेर भनेको एउटा कम्पनी हो एसआरएलआई। भलै बढेको छैन तर घटेर प्यानिक सिचुएसन पनि यसले दिएको छैन। र यसको चाहिँ पहिला पहिला पनि हेर्नुहुन्छ भने यही लेभल 400को लेभलबाट राम्रो मोमेन्टम आएको छ। अहिले बाईको लागि एकदम पोजिसनल लेभलमा छ, एकदमै पोजिसन लिन मिल्ने, बाई गर्न मिल्ने लेभलमा छ। टार्गेटहरू तपाईँले 440देखि 460का सर्ट टर्म टार्गेट राख्न सक्नुहुन्छ भने अलि मिड टर्मसम्ममा हजुरले 560 देखि 600सम्मको टार्गेट र लङ टर्ममा 800-900सम्मको टार्गेट हामीले यसमा राख्न मिल्छ सानिमा रिलायन्समा। अब मैले अघि नै भनिहालेँ, फन्डामेन्टल नराम्रो कुनै पनि लाइफ इन्सुरेन्स छैन, ल बर्बाद छ फन्डामेन्टल, अब के हुने हो भन्ने टाइपको चाहिँ माइक्रो लाइफ इन्सुरेन्स छोडेर लाइफमा कुनै पनि छैन मैले भनिरहेको छु। लाभांशको इतिहास पनि हेर्नुहुन्छ भने त्यस्तो नराम्रो तपाईँले पाउनुहुन्न। लाभांश इतिहास पनि आफैमा लगानी गर्ने एउटा आधार हो, त्यसकारण त्यसलाई पनि थोरै चेक गर्छु म, तपाईँहरूमाझ पेस गर्छु। एसआरएलआई जो अहिले नबढेको मध्ये बाई गर्न मिल्ने ठाउँमा देखिन्छ। धेरै लाइफ इन्सुरेन्स त्यही कन्डिसनमा छन्। डिभिडेन्ड हेर्नुहुन्छ भने 79-80मा 18, 80-81मा चाहिँ 8% क्यास र 1.25% तपाईँको बोनस गरेर दिएको थियो यो कम्पनीले। त्यसपछि दोस्रो बाई जोनमै छ, धेरै विश्लेषण गरिरहनु परेन, टार्गेटको कुरा मैले गरि नै हालेँ, सर्ट मिड र लङ टर्मको टार्गेटको कुरा गरेँ। अब स्टप लसको कुरा गर्नुहुन्छ भने यसमा तपाईँले यदि यो कम्पनीले 400 भन्दा तल विथ भोल्युमको क्लोजिङ दिन थाल्यो भने स्टप लस गर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्यो खालको सिचुएसन आउँदैन यसमा। हिमालयन लाइफ दोस्रो सस्तो कम्पनी छ HLI। Himalayan life पनि अहिले राम्रै करेक्सनमा छ। योभन्दा अगाडि एउटा लगभग 336-35तिरबाट बढ्न सुरु गरेर 540सम्म लगभग पुगेको थियो। फन्डामेन्टली राम्रो छ, अलिक अगाडिसम्म थोरै तल आउन सक्छ भनेको थिएँ। सो त्यही हिसाबले चाहिँ राम्रो सपोर्टमा 400को लेभलमा आइपुगेको छ। 400देखि लिएर तपाईँले 420सम्म बाइजोनकै रूपमा बुझ्नुभयो हुन्छ। र यसको स्टप लसको कुरा गर्नुहुन्छ भने 400 भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेटहरू 460देखि 80 सर्ट टर्म टार्गेट राख्नुहोस्। मिड टर्ममा हजुरले चाहिँ 520सम्मको टार्गेट राख्नुहोस् भने लङ टर्ममा यो पनि 700-800 900सम्मको टार्गेट्समा राख्न मिल्छ। यसमा पनि रिस्क रिवार्ड रेसियोमा हेर्दाखेरि एकदम कम रिस्क तर रिवार्ड चाहिँ ढिलो आउँछ तर पक्कै रिवार्ड दिने तरिकाले आउँछ भन्ने टाइपको मूल्यमा गएर यो अहिले क्लोजिङ छ है त, लिन मिल्ने देखियो। सूर्यज्योति लाइफ SJLIC। Suryajyoti life पनि एउटा यस्तो स्टक हो जो सपोर्टमा छ भनेर भनिरहेको थिएँ पहिल्यैदेखि। यो पनि एकदम राम्रो करेक्सन भएर राम्रो सपोर्टमा छ। अहिलेको लेभलमा इन्ट्राडे बेसिसमा बाई गर्न मिल्छ। हजुरले 425 भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले लिनुपर्ने हुन्छ। 455लाई विथ भोल्युम ब्रेकआउट गयो भने यसमा मोमेन्टम सुरु हुन्छ र पहिलो टार्गेट 500को बन्छ। त्यसपछि 520 हुँदै तपाईँले 623सम्मको टार्गेट राख्न सक्नुहुन्छ यो मोमेन्टम आउँदाखेरि भने लङ टर्ममा हजुरले चाहिँ 800देखि 900सम्मको टार्गेट राख्न मिल्छ। फन्डामेन्टल्ली नराम्रो छैन, राम्रो छ। एचएलआईको हेरौँ है, अब यसको लाभांशको इतिहास एचएलआई छुटेछ। तपाईँको एचएलआईले 79-80मा 14% बोनस दिएको थियो, 80-81मा 8% क्यास दिएको थियो भने 80-81मा चाहिँ यसले 14% बोनस सेयर दिएको थियो। अब हामीले हेरौँ सूर्यज्योति लाइफ SJLIC। Suryajyoti लाइफको लाभांशको इतिहास यदि तपाईँले हेर्नुहुन्छ भने यसले 79-80मा चाहिँ 24% क्यास र 10% बोनस सेयर गरेर दिएको थियो र 80-81मा 20% क्यास बोनस दिएको थियो है। राम्रो लाभांश देखिन्छ सूर्यज्योति लाइफको इतिहास हेर्दाखेरि। त्यसपछि अर्को कम्पनी रहेको छ, चौथो कम्पनी हेरौँ, सस्तो छन् सबै कम्पनीहरू अहिले यसमा, IME life insurance. IME life इन्सुरेन्सको कुरा गर्दा पनि अब देखिहाल्नुभयो चार्टमा क्लियर छ, एकदमै राम्रो सपोर्ट एरियामा छ। 448 भन्दा तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने तरिकाले मजाले बाई गर्न मिल्छ। यसका हर्डलहरू चाहिँ तपाईँले 466 र 480को लेभलमा पाउनुहुन्छ। त्यसलाई ब्रेकआउट दिन्छ भने सिधा टार्गेट भनेको 530को चाहिँ भेरी सर्ट टर्ममै पाउनुहुन्छ र मिड टर्ममा तपाईँले 600सम्मको र लङ टर्ममा 800देखि 900को टार्गेट हामीले यसमा सेट गर्न मिल्छ। फन्डामेन्टली राम्रो मध्येको कम्पनी हो। नेटवर्थ पनि यसको 132, इपिएसहरू सबै खासै चिन्ता नगर्नुपर्ने अवस्थामा चाहिँ देखिन्छ। लाभांशको इतिहासको कुरा गर्नुहुन्छ भने यसले पनि त्यस्तो निराश बनाउने तरिकाले लाभांश दिएको छैन, सन्तोषजनकै ठिकै टाइपको चाहिँ लाभांशको हिस्ट्री चाहिँ I'm life इन्सुरेन्समा पाइन्छ। 79-80मा 1.32% क्यास र 25% बोनस सेयर दिएको थियो भने 80-81मा 21.05% क्यास बोनस यसले प्रोभाइड गरेको देखिन्छ। त्यसपछि अर्को कम्पनी छ Citizen Life Insurance, CLI। Citizen Life Insurance पनि पछिल्लो समय 100 अङ्कको करेक्सन दियो होइन, 478, 70 भन्दा तल भोल्युम सहित लाग्छ भने स्टप लस गर्ने हिसाबले हामीले बाई गर्न मिल्ने लेभलमा, सकिने लेभलमा मैले यसलाई देखेको छु। र यसको हर्डल नजिकका चाहिँ कहाँ छन् त भन्दा नजिक नजिकमै 498 र 522 रुपियाँमा यसले रेसिस्टेन्सको सामना गर्छ। त्यसलाई ब्रेकआउट दिने हो भने यसमा 560देखि लिएर 600को सोलिड टार्गेट हामीले पाउन सक्छौँ। आफ्टर that long टर्ममा हामीले त्यही हो 800-900सम्मको टार्गेट सेट गर्न मिल्छ। फन्डामेन्टली राम्रो, यसको बजारमा रेपुटेसन बिजनेसहरू पनि राम्रो छ। सो यो पनि अहिले के छ त बाई जोनमा देखियो, स्टप लस सेट गरेर मजाले बाई गर्न मिल्ने देखिन्छ। सिटिजन लाइफ इन्सुरेन्सको लाभांशको इतिहास हेर्नुहुन्छ भने यसले 79-80मा 5% बोनस सेयर प्रोभाइड गरेको थियो भने 80-81मा 26%, 26.98% बोनस सेयर र ट्याक्स तिर्नको लागि क्यास पनि प्रोभाइड गरेको देखिन्छ है त। निकै बम्पर लाभांशले प्रोभाइड गरेको थियो। त्यसपछि अब अर्को छ एसएनएलआई, जसले पछिल्लो समय राइट सेयर प्रोभाइड गरेर बुक क्लोज भएको थियो। अहिले पनि सायद यसको राइट सेयर ओपन नै छ। अहिले यसको मूल्य हेर्नुहुन्छ भने 489मा छ। राम्रो करेक्सन 600बाट सिधा 100 अङ्कभन्दा बढीको करेक्सनमा चाहिँ देखिन्छ। र फन्डामेन्टली हेर्नुहुन्छ भने इपिएस होइन, डिस्ट्रिब्युटिभ इपिएस अनि गएर नेटवर्थ सबै राम्रो देखिन्छ। सपोर्ट एरियामै छ, 470 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले मजाले बाई गर्न मिल्ने लेभलमा छ। 507 र तपाईँको 517मा यसले रेसिस्टेन्सको सामना गर्छ। त्यसपछि टार्गेट 1 540, 580 हुँदै 600सम्मको टार्गेटहरू तपाईँले एचिभ गर्न सक्नुहुन्छ। सो यो पनि बाई गर्न मिल्ने सकिने लेभलमै छ। फेरि सबै बाई गर्न मिल्ने लेभल भन्नुहुन्छ, मैले लाइफ र नन लाइफ मैले भनिरहेको छु। अक्सर लाइफ र नन लाइफ मजाले बाई गर्न मिल्ने लेभलमा छन्। अब छ भनेपछि छ भन्नै पर्यो। त्यसपछि हाम्रो यो एसएनएलआईको लाभांशको इतिहास पनि हेरौँ। सन नेपाल लाइफ पछिल्लो समय आइपिओबाट आएका कम्पनीहरू हुन् एसएनएलआई, आरएनएलआई र सिएलआई भन्ने। यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसले 79-80मा 23.80% बोनस सेयर र ट्याक्स तिर्नको प्रयोजनको लागि क्यास पनि प्रोभाइड गरेको थियो। 81-82मा भने यसले लाभांश दिएन, यसले राइट सेयर प्रोभाइड गरेको छ। 1:27 रेसियो भनेपछि 100 किता हुनेहरूले 27 किता यसमा चाहिँ राइट सेयर भर्न पाउनुभएको देखिन्छ है सन नेपाल लाइफमा। त्यसपछि हजुरको आरएनएलआई छ। आरएनएलआईको अहिले 12% लाभांश छ र यसको बुक क्लोज हुन पनि बाँकी छ है। आरएनएलआई फन्डामेन्टल पनि राम्रो देखिन्छ, नेटवर्थ 167, इपिएस र वितरण मुनाफा सबै राम्रो छ। टेक्निकल्ली हेर्दा पनि अलिकति सपोर्टभन्दा थोरै माथि चाहिँ छ। यसको राम्रो सपोर्ट चाहिँ 490तिर हो, तर मार्केटमा मोमेन्टमले निरन्तरता पायो भने त्यो लेभलमा नआउने सम्भावना प्रबल छ। यत्तिकै लोवर हाई बनाएर माथितिर लाग्न पनि सक्छ। सो हजुरले बाईको लागि 490देखि लिएर 520सम्म बढीमा त्यो भित्रमा चाहिँ किन्न सक्नुहुन्छ। र टार्गेटको कुरा गर्दा 546, 561 हुँदै 600सम्मको टार्गेट तत्काल सेट गर्न सकिन्छ। यसको बोनसको मूल्य समायोजनपछि त्यो टार्गेट फरक हुनसक्छ, मतलब कि त्यो समायोजित तरिकाले नै हेर्नुपर्ने हुन्छ।
12% बोनस सेयर छ। मैले चाहिँ 500को नजिकमा त खाने गरी पनि लिँदा मिल्छ भन्ने चाहिँ मेरो धारणा हो है। अहिले पनि यसको लाभांश खाने गरी लिन मिल्छ। लाभांशको इतिहास हेर्नुहुन्छ भने आरएनएलआईको लाभांश इतिहास पनि एकचोटि हेरौँ। यो पनि अब बजारमा रेपुटेसन, बिजनेस सबै हिसाबले चाहिँ आरएनएलआई र सिटिजन लाइफ अलि बेटर हो कि भन्ने लाग्छ मलाई अर्को तुलनामा। यता 79-80मा 16% दिएको यो कम्पनीले 80-81मा 12% एकदम ब्यालेन्समा यसले चाहिँ बोनस सेयर प्रोभाइड गरेको देखियो है। यो चाहिँ एउटा राम्रो पक्ष भयो। त्यसपछि अर्को पिएमएलआई जो अलिकति बढी भोलाटाइल छ भन्छु मैले, ट्रेड गर्ने साथीहरूले यो यसलाई रोजाइमा राख्न सकिन्छ भनेर भन्ने गरेको छु। 553मा छ, फन्डामेन्टल ठिकठाकै छ, सपोर्ट 539मा छ भने यसको हडल, यसले रेसिस्टेन्स सामना 580-90तिर गर्छ, त्यसको ब्रेकआउट दिन्छ भने तपाईँले 640को एकदम सोलिड टार्गेट पहिलो पाउनुहुन्छ। अहिले बाइजोनको नियरमै छ, मजाले बाई गर्न मिल्छ, स्टप लस सेट गर्नुपर्ने हुन्छ। यदि 540 भन्दा तल भोल्युमसहित क्लोज दिन थाल्यो भने चाहिँ स्टप लस गर्न बिर्सनु भएन। र पिएमएलआईको अलिकति फ्लोटेड सेयर कम छ अरूको तुलनामा मैले भनेको छु। सो यसमा ट्रेडर साथीहरूले प्रायः स्टकलाई चाहिँ अलिक बढी मन पराएको पाइन्छ र कहिलेकाहीँ अनएक्सपेक्टेड तरिकाका बढोत्तरीहरू यसमा पासमा तपाईँले पनि देख्नुभयो होला। यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने 79-80मा 10% र 80-81मा 8% गरेर दिएको थियो र 79-80मा यसले राइट सेयर चाहिँ दिएको छैन है, यहाँ देखाएको रहेछ तर प्रोभाइड गर्ने कुरा हो, प्रोभाइड भएको छैन। 79-80मा 10 र 80-81मा 8%को बोनस सेयर यसले प्रोभाइड गरेको देखिन्छ। ठिक छ, यो ट्रेडको लागि अझ बढी ठिक छ भन्छु मैले चाहिँ, स्टप लस राखेर जान मिल्यो। त्यसपछि एनएलआइसिएल छ, नेपाल लाइफ इन्सुरेन्स एनएलआइसिएल। एनएलआइसिएलको कुरा गर्दाखेरि अहिले यसको मूल्य छ एनएलआइसिएल नेसनल लाइफ इन्सुरेन्स 636मा छ। अब हामी 500को लेभलबाट अलिकति माथि चढ्यौँ मूल्यको आधारमा पनि हैन। नेपाल लाइफ इन्सुरेन्स यो पनि पुरानो र रेपुटेसनको आधारमा राम्रै संस्था हो। अहिले करेक्सनको हिसाबले ठिकै राम्रै करेक्सनमा छ, 636मा छ। अब जसरी सूर्यज्योति लाइफ, एसएनएलआई, आरएनएलआई हैन, आइएम लाइफ जस्तो सपोर्टमा चाहिँ यिनीहरू अलिक छैनन्, यिनीहरू सपोर्टमा अलिकति माथि चढिसकेको देखिन्छ अब योभन्दा माथिका अक्सर कम्पनीहरू। त्यस कारणले यिनीहरूमा अलिक टाइटली स्टप लस सेट गर्नुपर्ने हुन्छ र जानै नमिल्ने भन्ने चाहिँ हुँदैन, किन भन्दाखेरि जो बढिरहन्छ त्यो झन् बढी बढिरहन्छ भन्ने खालको कुरा पनि हुन्छ बुल बजारमा हैन। सो तपाईँले यसरी चाहिँ स्टप लस सेट गरेर हैन यो ट्रेन्ड लाइनभन्दा तल जान्छ भने स्टप लस गर्ने हिसाबले जानु होला नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा, सरी नेसनलमा जानु पर्यो भने। फन्डामेन्टल आधारमा यो नराम्रो कम्पनी होइन, राम्रै हो, हरेक वर्ष यसले राम्रै लाभांश पनि दिइआएको पाइन्छ। एलआइसिएलको लाभांशको इतिहास पनि हेरौँ है त एकचोटि। नेसनल लाइफ इन्सुरेन्सको लाभांशको इतिहास हेर्नुहुन्छ भने सन्तोषजनक देखिन्छ है, यो त धेरै नै राम्रो छ लाभांशको इतिहास। पछिल्लो हेर्दाखेरि 80-81मा 10 + 5 गरेर बोनस र क्यास गरेर मिलाएर दिएको छ। 79-80मा 10 + 4 गरेर दिएको थियो। 78-79मा 6 + 8 गरेर यसले चाहिँ प्रायः जसो क्यास प्लस बोनस गरेर दुइटै मिलाएर दिने गरेको छ। त्यो अझ बेटर हो भन्ने लाग्छ मलाई है। बोनस सेयर मात्रै भन्दा पनि क्यास मात्रै भन्दा पनि मिलाएर दिनु अझ गजब भयो। एकदमै कम्बोमा चाहिँ यसले लाभांश दिने गरेको पाइन्छ। इन्भेस्टमेन्टको लागि पनि यो कम्पनी ठिक देखियो है। सो अहिले लिन मिल्यो, तर स्टप लस सेट गर्नुपर्ने हुन्छ। 616 भन्दा तल भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले जानुपर्ने हुन्छ। 662को लेभललाई ब्रेकआउट पछि पनि हामी जान सक्छौँ। त्यो लेभल ब्रेकआउट हुन्छ भने तपाईँले सिधा टार्गेट 727, दोस्रो 775 पाउनुहुन्छ है। एएलआइसिएल जसको राइट सेयरको प्रसङ्ग छ, 42% राइट सेयर आउँदै गरेको कम्पनी हो। तत्काल भने अलिकति करेक्सन देखिएको छ। मैले यसको चाहिँ तपाईँको टेक्निकल्ली हेर्नुहुन्छ भने थोरै अलि टेक्निकल सेटअप चाहिँ बिग्रेको देखिएको छ यसमा चाहिँ। एसियन लाइफ इन्सुरेन्स फन्डामेन्टली राम्रै, हरेक वर्ष एएलआइसिएलले पनि एकदमै सन्तोषजनक र सन्तुलित रूपमा चाहिँ लाभांश वितरण गर्दै गरेको देखिन्छ है, गर्ने गरेको देखिन्छ। अब चाहिँ यसको 42% राइट सेयर आउने पनि हो। अहिले 696 यसको राइट सेयरको बुक क्लोज डे थियो अन्तिम दिनमा है।
अब किनेर तपाईँले पाउनु हुँदैन। त्यस कारणले अब यो समायोजित मूल्यपछि एक दुई दिन विचार गरेर मात्रै यसमा लगानी गर्नुहोला। यसमा चाहिँ एक दुई दिन पर्खिनु पर्ला। किन भन्दाखेरि लाभांश इतिहास चाहिँ राम्रो छ। मैले किन पर्खिनुपर्छ भनेर भन्नुहुन्छ भन्दाखेरि समायोजित मूल्यपछि आउने रियाक्सन हेर्नुपर्छ। कम्पेरिटिभली अरू लाइफ इन्सुरेन्सको तुलनामा यो माथि नै छ कि चार्टमा हेर्दाखेरि क्लियर देखिन्छ, अरू कति तल छन्, सपोर्टमा छन् भने यसले चाहिँ त्यो राइटको एउटा ग्रिडले गर्दा लगानीकर्ताले यसलाई नबेचेको अथवा किनेको भनेर बुझौँ न। अब त्यो त बाँकी रहेन, राइटको त समायोजन भएर सोमबारबाट समायोजित मूल्यमा खुल्ने हो, त्यस कारणले पर्खिनुपर्छ भनेको छु यसमा चाहिँ किन्नको लागि है। नेपाल लाइफ इन्सुरेन्स अब मोस्ट रेपुटेटेड संस्था हो नेपालको लाइफ इन्सुरेन्स सेक्टरमा, सबैभन्दा बढी राम्रो रेपुटेसन भएको, नामै काफी भएको होइन, नामैको आधारमा पनि इन्सुरेन्स गर्ने मान्छेहरूले नेपाल भन्ने शब्द नै प्यारो लागेर पनि हुनसक्छ। त्यसकारण बिजनेस चाहिँ यसको सुनिश्चित टाइपको देखिन्छ होइन। टेक्निकल्ली चाहिँ अहिले पछिल्लो समय एउटा यो ट्रेन्ड लाइनलाई थोरै भत्काएर बसेको देखिन्छ। यसमा पनि सप्लाई बढी भए पनि मोमेन्टम आउँदा निकै राम्रो मोमेन्टमहरू चाहिँ तपाईँ हामीले देख्ने गरिन्छ यसमा होइन। हजुरले चाहिँ अब यसमा राम्रो मुभ आउनको लागि चाहिँ यसले पछिल्लो समयका यो रेसिस्टेन्स 790 को लेभललाई विथ भोल्युम तोड्यो भने यसमा मुभमेन्टम आउन सक्छ। पछिल्लो समयले 1065 को टप लगाएको थियो भने अहिले 757मा छ। फन्डामेन्टल्ली नराम्रो भन्न मिल्दैन। लाभांशको इतिहासको आधारमा पनि नेपाल लाइफ इन्सुरेन्स नराम्रो होइन है। विगतमा त यसले कतिलाई करोडपति नै बनाएको भन्दा फरक पर्दैन होइन। धेरै नै बम्पर लाभांशहरू दिएको थियो। धेरै पुरानो हिस्ट्री हेर्ने हो भने चाहिँ आकर्षक, अत्यन्त आकर्षक लाभांशको इतिहास देख्नुहुन्छ। हेर्नु 70 70 60 सम्म दिएको चाहिँ छ यसले विगतमा होइन। त्यस कारणले अब विगतलाई फर्केर हेर्दा त्यो छ, अब चाहिँ त्यो सम्भावना न्यून छ। अब चाहिँ 10 15 20% सम्मका अपेक्षा हामीले यसमा राख्न सक्छौँ। र अब यसले दिने भनेको क्यास प्लस बोनस मिलाएर नै हो। अब बोनस सेयर मात्रै दिन पनि यसले सक्दैन, किन भन्दाखेरि सप्लाई धेरै भइसकेको छ। त्यस कारणले पनि अब यो मिक्स गरेर नै दिन्छ, तर दिन चाहिँ यो कम्पनी नदिने भन्ने कुरा चाहिँ मलाई लाग्दैन। अब अहिले चाहिँ एक लेभलको राम्रै करेक्सनमा छ है पछिल्लो समयको बढोत्तरीबाट। बेरिसमा त यो 500 550 सम्म झरेको थियो, अहिले 757मा छ। अब टार्गेटहरू पहिलो तपाईँले 877 921 हुँदै फेरि पनि उहीँ 1064 65का लेभलमा लङ टर्ममा चाहिँ तपाईँले 1200 सम्मको टार्गेट सेट गर्न सक्नुहुन्छ होइन बुल बजारमा। र अहिले स्टप लस सेट गरेर है लगभग 739 भन्दा तल लाग्छ भने स्ट्रङली स्टप लस गर्ने हिसाबले मजाले अहिले चलिरहेको मूल्यमा पनि तपाईँले बाई गर्न मिल्छ। योसम्म चाहिँ ठिकै छ, बाई गर्न मिल्ने कुराहरू मैले गरेँ। अब यो बाहेक अरूमा चाहिँ सरी एउटा मिस भएछ, एलआइसिएन। एलआइसिएनले एक पटक त निकै तहल्का पिटेको हो होइन। अहिले चाहिँ यसको सेन्टिमेन्ट चाहिँ अलिकति बिग्रिएको छ, यद्यपि राम्रो सपोर्टमा आइपुग्यो, 901मा आइपुग्यो। यो त 1600सम्म पुगेको थियो एक हिसाबले भन्ने हो भने। पछिल्लो समय यसमा स्टेप स्टेपमा मान्छेहरू फसेका छन्, यसमा अलिकति बढी नै जोखिम चाहिँ देख्छु मैले होइन, तर पनि जानै नमिल्ने भन्ने कुरा भएन। हजुरले 902 900 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ स्टप लस गर्ने तरिकाले जानुहोला। 979 1000देखि 1057 1100 जतिको बढीमा टार्गेट राख्नुहोस्, धेरै ओभर एक्सपेक्टेसन पनि नराख्दा हुन्छ। कम्पनी नराम्रो चाहिँ होइन, कम्पनी राम्रै हो लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल। अब नेटवर्थहरू इपिएसहरू सबै बेटर नै छ। लाभांशको कुरा गर्नुहुन्छ भने यसको एलआइसिएन लाभांशको हिस्ट्री हेर्छौँ भने यसमा के पाउँछ भन्दा राम्रो छ, विगतमा त धेरै नै राम्रो छ होइन। हेर्न सक्नुहुन्छ 30 25 24 12 34 10 20। र यो अब सम्भावना अलिकति कम पनि भएको छ है फेरि, किन भन्दाखेरि अहिले यसले लगातार दुई पटक राइट सेयर दिएको देखियो होइन, 1:88को दुईचोटि देखाएको छ। लेटेस्ट चाहिँ यसले 88% राइट सेयर पनि प्रोभाइड गरे हो, त्यस कारणले अब चाहिँ सप्लाई बढ्यो, ठ्याक्कै लाभांश चाहिँ अब आधी हुनसक्छ भनौँ न। हुन त त्यही हिसाबले बिजनेस ग्रोथ गर्यो भने हो, होइन भने विगतको जस्तो बम्पर लाभांश चाहिँ अलिक सम्भावना कम भएको छ। र अर्को कुरा पछिल्लो समय एउटा राम्रो बुल गएर यो सेक्टरभित्रै राम्रो बढोत्तरी दिएको कम्पनी हो होइन, त्यस कारण अब चाहिँ यसमा आकर्षण न्यून हुनसक्छ। किन भन्दा अब यसमा त स्टेप स्टेपमा मान्छेहरू फसिरहेछ, आफ्नो मूल्य पऱ्यो भने म निस्किन्थेँ भन्ने चाहिँ मान्छे धेरै हुन सक्नुहुन्छ। 400-500मै राम्रा राम्रा लाइफ इन्सुरेन्स छ भने महँगोमा किन जाने भन्ने अर्को सोच पनि हुनसक्छ।
यो पनि म त्यति धेरै रिकमेन्ड चाहिँ गर्दिनँ। अब यो चाहिँ लाइफ इन्सुरेन्स अन्तर्गतका भए। अब यसमा दुईटा तपाईँको क्रेस्ट र जिएमएलआई, अघि तिनवटा जस्तो लाग्थ्यो, फेरि झुक्किएँ कि म है। अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स हो होइन, इन्भेस्टमेन्टको लागि त पटक्कै हुँदैन। मैले रेड क्यान्डल बनेपछि निस्किनु बेटर हुन्छ भनेको थिएँ। कुनै लेभलमा गएर साइडवेज बसेर बढोत्तरी सुरुवात भयो भने जस्ट टु ट्रेडको लागि तपाईँ हेर्नु होला, इन्भेस्टमेन्टको लागि ओभर भ्यालुड छ, एकदमै सचेत रहनु होला। जिएमएलआईको कुरा पनि त्यही नै हो, कुनै फन्डामेन्टल आधारले सपोर्ट गरेर यहाँ पुगेको थिएन, होइन पनि, अहिले पनि माथि माथि नै सब सस्टेन गराएको छ। अहिले पनि मैले त प्रफिट बुक गरेर निस्किँदा हुन्छ भन्छु, अर्कोतिर लाग्दा हुन्छ है। यसबाट अब बेस्ट अफ the best रोज्नु पऱ्यो भने अहिलेको रेसियोमा कुन हुन्छ भनेर रोज्नु पऱ्यो भने चाहिँ एउटा मात्रै कम्पनी रोजौँ भन्नुहुन्छ भने मैले अहिले चाहिँ आरएनएलाई नै रोज्छु, किन भन्दाखेरि यसको 509मा मूल्य छ अनि यसको 12% बोनस सेयर छ खाने गरी। अब बजार बढ्ने सम्भावना प्रबल भएकोले यो बोनस सेयर चाहिँ इजिली डाइजेस्ट हुने सम्भावना प्रबल देखाएको छु। त्यो कारणले ट्रेडको लागि कुन लिने भन्नुहुन्छ भने पिएमएलआई सर्वाधिक बेस्ट हुनसक्छ, एकदम हाइली भोलाटाइल स्टक हो यो है। अनि त्यसपछि गएर अरू त धेरै जसो सपोर्टमै भएका सस्ता राम्रा कम्पनीतर्फै नजर लगाउँदा भयो। सिटिजन, आइएम लाइफ, सूर्यज्योति, एचएलआई यो माथिल्लो लेभलमा भएका सपोर्टमा छन् भन्ने तपाईँले चार्टबाट पनि देख्नुभयो होइन। सानीमा रिलायन्स, एचएलआई, सूर्यज्योति, आइएलआई, सिएलआई, एसएनएलआई, आरएनएलआई, पिएमएलआईसम्म चाहिँ अलिक राम्रै सपोर्टमा छन् भने अरू चाहिँ अलिकति माथि सरेर बसेको देखिन्छ। मैले तिनीहरूप्रतिको इन्डिभिजुअल पर्सेप्सन चाहिँ मैले प्रोभाइड गरेँ, अब चुज गर्न तपाईँलाई सजिलो हुन्छ होला। मेरो चोइसमा चाहिँ 1 नम्बरमा आरएनएलआई, 2 नम्बरमा पिएमएलआई, त्यसपछि यहीँ माथिल्लै लेभलका परे। म माथिल्लै भन्नाले सस्तो लेभलकै कम्पनी मेरा चोइसमा पर्छन्, सिटिजन, आइएम लाइफ, सूर्यज्योति, एचएलआई र एसआरएलआई। म चाहिँ जाने भनेको यिनैमा जाँदा बेटर हुन्छ, महँगोमा अहिले हेरिरहनु परेन भन्ने चाहिँ मेरो पर्सेप्सन व्यक्त गरेँ। अब डिसिजन चाहिँ हजुरले लिने हो। यद्यपि कुनै पनि नराम्रो भनेर भन्न चाहिँ मैले मिल्दैन, बढी सुरक्षित कुन भन्नुहुन्छ भने यो माथिल्लो लिस्टका कम्पनीहरू नै बढी सुरक्षित देखेँ। हस् त, लाइफ इन्सुरेन्स यति नै रह्यो। अब नेक्स्ट सेक्टरलाई फेरि विश्लेषण गर्नेछु समय निकालेर। अहिले ओजेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।